एउटा बिरामीलाई अस्पतालमा ट्र्याक्टरमा लिएर जाँदाखेरि चाहिँ एउटा बिरामीले चाहिँ मृत्युवरण गर्न पर्यो। त्यस्ता घटनाहरू देख्दाखेरि एकदमै हृदय पोलेर आयो र चाहिँ मसँग पनि आफूसँग भएको सवारी साधनलाई चाहिँ यसलाई पनि मैले चाहिँ एउटा सामाजिक काममा चाहिँ मैले लाउन सकेँ भने बिरामीहरूले चाहिँ सुविधा पाउनुहुने थियो।
विनयजी, स्वागत छ यहाँलाई विभिन्न मिडियामा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
जस्तो तपाईँले हालसालै फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्नुभएको थियो, आफूले चलाउँदै आएको होइन
हजुर हजुर
भ्यानलाई तपाईँले चाहिँ बिरामी बोक्ने एम्बुलेन्समा परिणत गर्नुभयो होइन,
हजुर हजुर हजुर।
यो सोच कसरी आयो?
यो सोच कसरी आयो भन्नु पर्दाखेरि चाहिँ जस्तो हुन्छ नि, अहिले यो कोभिडको कारणले गर्दाखेरि थुप्रै बिरामीहरू परिरहनु भएको छ र उहाँहरूलाई चाहिँ एउटा अस्पतालमा जानको लागि नेपाल सरकारबाट एम्बुलेन्सहरू तयार छन्, तथापि सबै ठाउँमा सबै बिरामी भएको ठाउँमा एम्बुलेन्सहरू नपुग्ने अवस्था पनि हामीले चाहिँ समाचारहरूमा देखियो। जस्तो अस्ति भर्खरको एउटा नलपरासीको घटना, जहाँ चाहिँ एम्बुलेन्सको अभावले गर्दाखेरि चाहिँ एउटा बिरामीलाई अस्पतालमा ट्र्याक्टरमा लिएर जाँदाखेरि चाहिँ एउटा बिरामीले चाहिँ मृत्युवरण गर्न पर्यो। त्यस्ता घटनाहरू देख्दाखेरि एकदमै हृदय पोलेर आयो र चाहिँ मसँग पनि आफूसँग भएको सवारी साधनलाई चाहिँ यसलाई पनि मैले चाहिँ एउटा सामाजिक काममा चाहिँ मैले लाउन सकेँ भने बिरामीहरूले चाहिँ सुविधा पाउनुहुने थियो भन्ने चाहिँ मलाई भित्र हृदयबाट आयो र चाहिँ एउटा सेवाभावले प्रेरित भएर मैले चाहिँ मेरो आफ्नो गाडीलाई चाहिँ एउटा एम्बुलेन्सको रूपमा चाहिँ परिणत गरेर एउटा बिरामीहरूलाई मेरो आफ्नो तर्फबाट पनि केही योगदान दिन सक्छु कि भन्ने हिसाबले चाहिँ यो काम मैले चाहिँ थालनी गरेको हो।
जस्तो संचार क्षेत्रमा पनि हुनुहुन्छ र मन्टेसरी बिजनेसमा पनि हुनुहुन्छ होइन, अनि धेरै काम अगाडि लिइरहनु भएको छ होइन।
हजुर,
खासमा अहिले ठ्याक्कै के के गर्नुहुन्छ अनि लकडाउनले गर्दा तपाईँको कामलाई कतिको प्रभाव पारेको छ त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
एकदमै जस्तो मैले सञ्चार क्षेत्रमा काम गरेँ र अहिले भनौँ मेरो सञ्चार क्षेत्रको लागि चाहिँ मेरो आफ्नो साप्ताहिक पत्रिका थियो र पोहोरकै लकडाउनको कारणले गर्दाखेरि अथवा भनौँ मेरो आफ्नो व्यवहारिक हिसाबको कामले गर्दाखेरि अलिकति मैले चाहिँ त्यसलाई चाहिँ सुचारू रूपमा मैले चलाउन सकिरहेको अवस्था थिएन र चाहिँ हजुरलाई मैले अघि नै पनि जानकारी गराइसकेको छु। म चाहिँ एउटा मन्टेसरी स्कुल जुन चाहिँ हाम्रो रतननगर 10 पानीचोकमा रहेको छ, चितवन बाल संसार, त्यहाँको म संस्थापक एउटा सेयर सदस्य पनि हुँ र त्यसै संस्थाको प्रिन्सिपलको रूपमा मेरो मिसेस, मेरो म्याडम, उहाँ चाहिँ एउटा प्रिन्सिपलको रूपमा पनि हुनुहुन्छ र मन्टेसरीकै लागि भनेर चाहिँ मैले अहिले जुन बिरामीको लागि एउटा एम्बुलेन्सको रूपमा जुन गाडी मैले चाहिँ अहिले प्रयोगमा ल्याइरहेको छु, त्यो गाडी चाहिँ मन्टेसरीको बच्चाहरू ओसार्नको लागि भनेर चाहिँ मैले ल्याएको थिएँ। अवस्थामा अब मैले अघि नै पनि भनिसकेँ, एउटा सेवाभावले म प्रेरित भएर बिरामीहरूलाई अथवा जनस्तरमा मैले चाहिँ कसरी चाहिँ मैले सेवा गर्न सक्छु। जस्तो विदेशमा, खाडी देशमा हाम्रा नेपाली दाजुभाइहरूले दुःख गरेर थोपा थोपा पैसा नेपालमा पठाउनु भएको छ भने म पनि त नेपालको कुनै एउटा ठाउँ रत्नगरमा म बसिरहेको छु र मैले पनि मेरो तर्फबाट मैले चाहिँ केही योगदान मैले गर्न सक्छु कि भन्ने एउटा भित्री हृदयबाट नै आएर चाहिँ एउटा सहयोगको लागि चाहिँ मैले यो काम मैले थालनी गरेको हो। र
जस्तो तपाईँको त्यो भ्यान होइन अब रोडमा पनि चलिराखेको छ होइन, र मन्टेसरीको अहिले जुन अहिले कोभिडको कारणबाट चाहिँ बन्द भयो होइन, र रोडको काम पनि छैन होइन, अत्यावश्यकको लागि मात्र साधनहरू चल्न दिइराखेको छ।
हजुर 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 हजुर
त्यो कारणले घरै थन्किएको भ्यानलाई अब मैले घरै थन्काउनु हुँदैन है भन्ने लाग्यो र त्यो हिसाबले तपाईँले चाहिँ आफ्नो भ्यानलाई होइन एउटा बिरामी बोक्ने चाहिँ एम्बुलेन्सको रूपमा चाहिँ अगाडि लैजानु है।
हजुर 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 हजुर।
यो गरिरहँदा तपाईँको वरिपरि गाउँलेले, साथीभाइ सङ्गीले कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ? विनय तैँले राम्रो गरिस् है भनिरहनु भएको छ कि विनय तैँले त राम्रो गरिनस् है, बिरामी बोक्ने झन् सङ्क्रमणको जोखिम बढाउने अब अस्पतालसम्म बिरामीलाई लिएर जाँदाखेरि अलिकति सङ्क्रमणको बढ्छ कि जोखिम बढ्छ कि पनि भने कि भनेन तपाईँलाई?
अवश्य पनि मलाई सबै खाले कमेन्टहरू मलाई आइरहेको छ। जस्तो कतिपय साथीहरू, कतिपय आफन्त इष्टमित्रहरूले एकदमै राम्रो काम गरिस् बाबु, गर्नुभयो, एकदमै राम्रो काम भनेर भन्नुभएको छ भने कतिपयले यस्तो जोखिमको बेलामा किन चाहिँ चलाउन पर्यो, अहिलेसम्म त तिमी घरमै छौ, तिमी सुरक्षित छौ, अहिले तिमी यसरी चाहिँ सवारी तिमीले लिएर हिँड्दाखेरि तिमी किनभनेदेखि बिरामी भनेर मात्र कोरोनाकामा मतलब अन्य बिरामी मात्र हुँदैनन्, कोरोनाका पनि बिरामीहरू हुन सक्छन्, त्यहाँबाट चाहिँ सङ्क्रमण बढ्न सक्छ र चाहिँ वरपर छरछिमेकमा पनि एउटा हुन्छ नि एउटा त्रासको वातावरण चाहिँ यहाँबाट सिर्जना हुनसक्छ। किनभनेदेखि त्यो माध्यमबाट चाहिँ यदि कोरोनाहरू आयो भने, कोरोनाको सङ्क्रमण भयो भने एउटा समाजै पनि कोरोनाको कारणले गर्दा चाहिँ होइन हामी चाहिँ बिरामी हुन सक्छौँ भन्ने चाहिँ खालि कमेन्टहरू म आइरहेका छन्। तथापि मैले यी सबै खाले राम्रा नराम्रा खाले सबै कमेन्टहरूलाई लिएर अगाडि बढेर चाहिँ यो एउटा सेवाभावले नै मैले काम अगाडि बढाइरहेको छु र उहाँहरूलाई पनि मैले चाहिँ कन्भिन्स गरिरहेको छु। मैले चाहिँ मेरो आफ्नो गाडीमा मैले चाहिँ कोरोनाबाट चाहिँ मैले चाहिँ कसरी चाहिँ गाडीलाई सुरक्षित राख्न सकिन्छ अथवा चालकलाई कसरी सुरक्षित गर्न सकिन्छ र त्यहाँबाट सङ्क्रमण नबढाउनको लागि त्यसलाई कसरी गर्न सकिन्छ भन्ने हिसाबले मैले त्यसलाई सोचिरहेको छु र मैले त्यसलाई गरिरहेको पनि छु र अझै प्रयत्न पनि म गरिरहेको छु। जस्तो गाडीमा सेनिटाइजिङ गर्नेदेखि लिएर सरसफाइदेखि लिएर त्यसलाई चाहिँ गर्ने मैले प्रबन्ध मैले मिलाउने मैले प्रयास गरिरहेको छु र त्यो गर्दैछु।
ठिक छ, जुन काम गर्नुभएको छ राम्रो काम गर्नुभएको छ, एउटा सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र आफ्नो व्यवसाय पनि छ र त्यो भ्यान जुन घर रहिराखेको भ्यानलाई तपाईँले एम्बुलेन्स बनाउनु भयो, बिरामी ओसार पसार गर्नुभएको छ होइन, अहिलेसम्म कतिजनाको सेवा दिनुभयो?
एकदमै अहिलेसम्म हामीले जेठ 1 गतेबाट हामीले चाहिँ यो सञ्चालनमा ल्याउने चाहिँ यो सामाजिक सञ्जालबाट नै मैले चाहिँ प्रतिबद्धता मैले जाहेर गरेको थिएँ र जेठ 3 गते हिजोको दिनमा एकजना हाम्रो यहीँ रत्ननगर 9 निवासी भूमिनन्द घिमिरे बिरामी हुनुहुन्थ्यो र उहाँ चाहिँ चेकअपको लागि नारायणी सामुदायिक हस्पिटलसम्म उहाँ जान पर्ने थियो र चाहिँ एउटा सामान्य चेकअपको लागि पनि हस्पिटल जान पर्ने, तर उहाँसँग सवारी साधन छैन। यहाँ मात्र एउटा एम्बुलेन्सको रूपमा मैले यसलाई बनाएको त्यो आफ्नो ठाउँमा छ र एउटा हाम्रो रत्ननगर वरपरका बासिन्दा जो उहाँहरू हस्पिटल जानुपर्ने छ, एउटा एपोइन्टमेन्ट छ, डक्टरलाई भेट्नुपर्ने छ, तर त्यो बेलामा अहिले गाडीहरू सबै ठप्प छ। यो अवस्थामा उहाँहरू कसरी जानुहुन्छ, जबकि उहाँसँग स्कुटर छैन, मोटरसाइकल छैन अथवा अन्य सवारी साधनका स्रोतहरू छैनन्। र त्यही मैले चाहिँ आफूले चाहिँ एउटा मनबाट आएर यो बेलामा चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने हेतुले नै मैले चाहिँ यो सेवा अगाडि बढाएको।
जस्तो तपाईँले सेवा गरिरहँदा होइन, त्यहाँ प्रोटेक्सनका कुराहरू हुन्छन्, त्यहाँ अलिकति सुरक्षा अपनाएर चाहिँ तपाईँले चाहिँ बिरामीलाई सेवा दिनुपर्ने हुन्छ होइन। तपाईँको त्यो भ्यानमा तपाईँको त्यो अहिले जुन बिरामी बोकिरहनु भएको छ होइन, कतिको सेवा, कतिको सुरक्षाको हिसाबले कतिको छ त्यहाँ, अब सेनिटाइजिङ कति गर्नुहुन्छ तपाईँले होइन, बिरामीलाई चाहिँ लिएर आइसकेपछि त्यसलाई सफा गर्ने, साबुन पानी सर्फ पानीले सफा गर्ने, सेनिटाइज गर्ने, यस्ता चाहिँ गर्नु चाहिँ गर्नु हुँदैन, ताकि मात्र बिरामी पुऱ्याउने, आउने, छोड्ने, कोरोना उल्टै घरमा ल्याउने त्यस्तो त भइराखेको छैन नि।
नाइ, मैले चाहिँ स्पेसली भन्नुपर्दाखेरि जस्तो अब बिरामी अब यहाँबाट गाडी गइसकेपछि बिरामीलाई अस्पताल पुऱ्याएर फर्केर आइसकेपछि गाडीको सिट कभरहरू सबै खोलेर हाम्रो त्यहीँ तपाईँ देख्न सक्नुहुन्छ मेसिन छ, त्यो मेसिनमा चाहिँ सिट कभरहरूलाई पूर्ण रूपमा धोइन्छ र त्यो भित्र जस्तो चालकले गाडी चलाइरहँदाखेरि चालकको हातमा ग्लोभ्स, मुखमा मास्क र चाहिँ सेनिटाइजर को व्यवस्था हामीले मिलाएका छौँ। र गाडीमा पनि सिट कभर निकालिसकेपछि फेरि एक चरण चाहिँ हामीले गाडीमा पूर्ण रूपमा चाहिँ सेनिटाइज गरेर गाडीलाई चाहिँ हामीले फ्रेस अवस्थामा राख्छौँ।
जस्तो तपाईँले आँट्नु भएको छ होइन, रिस्क लिनु भएको छ, तपाईँलाई स्थानीय सरकारले होइन के कस्तो हेल्प गरिराखेको छ?
अहिले सुरुवाती चरणमा भएर पनि होला सबै जनाले थाहा पाइ सक्नुभएको छैन र स्थानीय सरकारले पनि बुझ्दै हुनुहुन्छ होला, अथवा तपाईँहरू जो मिडियाबाट यसरी आउनुभएको छ र मेरो जुन अहिले यसरी इन्टरभ्यू लिइरहनु भएको छ तपाईँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु। भोलिको दिनहरूमा उहाँहरूले थाहा पाएर एउटा सबैजनाले मलाई हौसला दिएर नै मैले यो कदम मैले अगाडि बढाएको हो। बाबु यो काम तिमीले जुन गर्यौ एकदमै राम्रो काम गरिरहेका छौ, यो महान काम हो, यो मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो, सेवा नै ठुलो धर्म हो, यो काम तिमीले गर्यौ भनेर चाहिँ मलाई वरपर छरछिमेकबाट मलाई चाहिँ सपोर्ट आएको हिसाबले मैले यो काम गरेको हो। र स्थानीय सरकार हाम्रो रत्ननगर नगरपालिकालाई पनि यसको अवगत होला र भोलिका दिनहरूमा उहाँहरूले केही सहयोग अथवा सेवा गर्नुहुनेछ भन्ने आश मैले पनि राखेको छु। र अहिलेलाई भन्नुपर्दाखेरि मैले कहीँ कतैबाट पनि मैले चाहिँ केही सहयोगहरू मैले लिएको चाहिँ छैन। मैले भन्नुपर्दाखेरि जस्तो मैले फेसबुकमा नै मैले पोस्ट गरेको छु, सके दिनुहोला, नसके नदिनुहोला। उहाँहरूको गच्छे अनुसार, उहाँहरूको स्थिति अनुसार पहिला सर्वप्रथम हाम्रो मेन उद्देश्य भनेको चाहिँ बिरामीले एक नम्बरमा त एम्बुलेन्स नै सम्झ्यौँ। एम्बुलेन्स उहाँहरूलाई पाउनु भएन र उहाँ बिरामीहरू छटपटाउनु पर्यो, त्यो अवस्थामा उहाँहरूले हामीलाई गुहार्दाखेरि हामीले गर्ने सेवा हो र उहाँहरूलाई हामी अस्पतालसम्म हामी छोड्छौँ। हामीले कुनै रेटको हामी कुरा गर्ने छैनौँ। उहाँहरूको ज्ञान धर्मले ओहो सवारी छ, चालक छ, उसले पनि डिजल हाल्नुपर्छ भन्ने हिसाबले उहाँहरूले सोचेर दिनुहुन्छ भने त्यति बेला चाहिँ हामी हात थाप्नेछौँ, नत्र भने हामी कुनै मूल्य चाहिँ हामीले तोकेका चाहिँ छैनौँ।
जस्तो अहिले जुन सेवा दिइरहनु भएको छ होइन, जस्तो चितवनमा मात्र हो कि चितवन मात्र सेवा दिनुभएको छ कि चितवन बाहेक आसपासका जिल्लाहरूबाट पनि तपाईँलाई फोन आइराखेको छ, त्यहाँ गएर पनि तपाईँ सेवा दिइरहनु भएको?
नर्मली फोनहरू चाहिँ जस्तो हिजो मात्र मलाई हेटौँडाबाट मलाई फोन आएको थियो, हामी हेटौँडामा बिरामी पऱ्यौँ, तपाईँहरूको यस्तो मैले पोस्ट देखेको थिएँ, के तपाईँ आउन सम्भव छ भनेर मलाई चाहिँ हेटौँडाबाट पनि मलाई फोन आएको थियो। त्यस्तै गरी गैँडाकोटबाट पनि मलाई फोन आएको थियो। र अहिलेसम्म चाहिँ हामी चितवनमै हामी बेसिसमा छौँ र रत्ननगर एरिया जुन चाहिँ हाम्रो चाहिँ किनभनेदेखि हामी सबै ठाउँमा पनि हामी चाहिँ सम्भव हुँदैन। अन्य साथीहरूले पनि जस्तो भरतपुर महानगरपालिकाहरूमा पनि अन्य साथीहरूले यो अभियान चलाइसक्नु भएको छ, त्यस्तै राप्तीतिर पनि चलाउनु भएको छ भन्ने सुन्नमा मैले आएको छु होइन। त्यस्तै गरी हाम्रो रत्ननगरमा यहाँ रत्ननगर वरपर अथवा यही रत्ननगर एरिया पनि ठुलो छ होइन, यो एरियामा चाहिँ कोही त्यस्तो बिरामी पर्नुभयो र मैले कुरा मैले दोहोऱ्याइरहेको छु, उहाँहरूले चाहिँ त्यति बेला बिरामी पर्न साथ उहाँहरूले चाहिँ एम्बुलेन्स पाउनु भएन अथवा उहाँहरूलाई अस्पतालसम्म जान पर्ने थियो र होइन, उहाँहरूले कुनै सवारी साधन भेट्नु भएन भने एउटा सामाजिक कामको लागि चाहिँ यसरी चाहिँ एउटा हाम्रो रत्नगरको एउटा युवाले चाहिँ यो काम थालनी गरेको छ, उसलाई सम्झ्यौँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। र उहाँहरूको सेवाको लागि म 24 घन्टा म चाहिँ तयार छु। मसँग दुईवटा चालक हुनुहुन्छ, जसले चाहिँ दिउँसो 12 घन्टा एउटा चालकले चलाउनु हुनेछ र रातको 12 घन्टा एउटा चालकले चलाउनु हुनेछ र मैले यसरी व्यवस्थापन पनि मिलाएको छु। यो भनेको मेरो भित्री पाटो हो, यो पनि मैले मिडिया मार्फत मैले खुलाएको छु।
जस्तो पछिल्लो समयमा सामाजिक अभियन्ताले यो बेला धेरैलाई सहयोग गरिरहनु भएको छ होइन। अब यो बेला कोभिडको महामारीको बेला नेपालीहरू एकजुट भइरहनु भएको छ। विदेशमा खाडी मुलुकका नेपालीहरूले केही सिलिन्डर किनेर पनि पठाइदिनु भएको छ, विदेशमा हुने नेपालीहरूले पनि सहयोग गर्नुभएको छ, यहाँका तपाईँ जस्ता मानिसहरूले पनि सहयोग गर्नुभएको छ। खासमा यो बेला के कस्तो सहयोग गर्न पर्ने, आफ्नो ठाउँबाट चाहिँ के कस्तो सहयोग गर्नको लागि तपाईँ अपिल गर्नुहुन्छ, थोरै बताइदिनुहोस्।
एकदमै अहिले यो जुन कोभिडको हामीले अघिल्लो सालमा पनि हामीले हेऱ्यौँ, अघिल्लो सालको कोभिड एउटा सामान्य किसिमको थियो, त्यति बेला भनौँ एउटा सङ्क्रमण मात्र चाहिँ थियो, त्यति धेरै मृत्युको रेट आएको थिएन। यो सङ्क्रमण अहिलेको सङ्क्रमण हेर्दाखेरि मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत हिसाबमा मलाई लाग्छ मेरो आँखा अगाडि नै काल घुमिरहेको छ। कति बेला त्यो कोरोनाले मलाई समात्छ, कति बेला त्यसको सङ्क्रमणमा म हुन पुग्छु, अथवा त्यो सङ्क्रमण भइसकेपछि मेरो जीवन मृत्युमा छ या म बाँच्छु, त्यसको कुनै ग्यारेन्टी नभएको अवस्थामा अहिले एउटा चाहिँ भनौँ न यो काम मैले गरिरहेको छु। र जस्तो अब विदेशमा रहनुभएको हाम्रो नेपाली दाजुभाइले जो रगत र पसिना बगाएर उहाँहरूले चाहिँ यहाँ अक्सिजन लगायतका पिपिई लगायतका मास्क यस्ता सामग्रीहरू उहाँहरूले चाहिँ आफ्नो पसिनाले पठाउनु भएको छ। उहाँ त्यस्ता सहयोगी मनहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र म नेपालमा बसेको एउटा व्यक्तिले पनि मसँग भएको स्रोत र साधनलाई चाहिँ मैले मात्र यति भनिरहेको छु कि मसँग भएको स्रोत साधन यत्तिकै थन्केर बसेको स्रोत साधनलाई एउटा चाहिँ सेवाको हिसाबमा चाहिँ अगाडि मात्र मैले बढाउन खोजेको हो। यसमा मलाई आरोपहरू पनि आउँछन्, जस्तो यसले आफ्नो व्यवसायलाई प्रमोसन गर्नको लागि, व्यवसायलाई अगाडि बढाउनको लागि यसले यो काम गरिरहेको छ भने यी खाले आरोपहरू पनि मलाई आएका छन् र भोलिका दिनहरूमा आउँछन् र ती आरोपहरूलाई पनि मेरो शिर उपर म राख्नेछु। यो चाहिँ मैले मेरो आफ्नो भित्र हृदयबाट आएर मैले चाहिँ एउटा सेवाभावले प्रेरित भएर चाहिँ मैले यो काम मैले थालनी गरेको छु र त्यस्ता सहयोगी हातहरूलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु।
जस्तो ठ्याक्कै तपाईँ केबाट प्रेरित भएको भन्नुभएको थियो यो यसलाई चाहिँ एम्बुलेन्स बनाउने कुरामा,
एकदमै म हाम्रो 16 गतेबाट चितवन जिल्लामा 16 गतेबाट निषेधाज्ञा नेपाल सरकारबाट लागू भयो र यत्तिकैमा म चाहिँ घरमै म बसिरहेको थिएँ। सामान्य अब अन्य कामहरू रोकिए पनि जस्तो हाम्रो मन्टेश्वरी अब जुन अहिलेको सबै बन्द छ र सबै काम रोकेको अवस्थामा म यत्तिकै घरमा आफूलाई घरायसी हिसाबमा मैले कुखुरा पनि मैले घरायसी हिसाबमा मैले पालेको छु। यस्तै कुखुरा पाल्ने अनि यस्तै कृषि काममा म व्यस्त थिएँ र यसो सामाजिक सञ्जालहरूमा पत्र पत्रिकाहरू मतलब न्युजहरू हेर्ने, अनलाइनहरू हेर्ने कामहरू मैले गरिरहेको थिएँ। त्यही बेलामा नवलपरासीको मैले एउटा यस्तो घटना देखेँ, एउटा बिरामी परेर उहाँले चाहिँ सवारी साधनको अभावमा ट्र्याक्टरमा जाँदाखेरि मृत्युवरण गर्नु पर्यो। त्यो घटनाले गर्दाखेरि मेरो हृदय एकदमै पोल्यो र म बाहिर निस्केको बेलामा मेरो चाहिँ गाडी आँगनामा बसिरहेको अवस्थामा मैले देखेँ र मेरो मनमा त्यही बेलामा मलाई चाहिँ उठ्यो, ओहो अब यो चाहिँ अति नै भयो, समयले अति बनाएको हो र यो अति नै भयो, मैले चाहिँ केही गर्नुपर्छ, यो गाडीलाई मैले यत्तिकै थन्काएर राख्न हुन्न बिरामीको लागि, अथवा मैले चाहिँ यस्तै अस्पताल जानको लागि चाहिँ खाँचो भएका व्यक्तित्वहरूलाई चाहिँ मैले चाहिँ यो गाडीलाई चाहिँ मैले चाहिँ काममा दिनुपर्छ भन्ने मलाई चाहिँ आयो।
एम्बुलेन्सको रूपमा चाहिँ बनाउनु, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ गरम भएको छ।
त्यहाँबाट चाहिँ म प्रेरित भएँ र मैले
धेरै राम्रो काम गर्नुभएको छ विनयजी। अझ तपाईँका पाइलाहरू चाहिँ समाजको सेवामा अझ बढ्दै जाओस्। जुन काम गर्नुभएको छ त्यो धेरै राम्रो काम हो होइन। जुन बिरामीले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, सिङ्गो नेपालीले आशीर्वाद दिनुहुनेछ है। अन्तिममा भिडियोहरू बस्नुहुने तमाम नेपालीहरूलाई के भन्नुहुन्छ?
अन्तिममा भिडियो हेर्नु जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ सम्पूर्णलाई म फेरि पनि नमस्कार गर्न चाहन्छु। र मैले भन्नुपर्दाखेरि जति पनि भनौँ हाम्रो रत्ननगर एरियामा, रत्ननगर खैरानी एरियामा जति पनि बिरामी पर्नुभएको छ र उहाँहरूले बिरामी पर्नुभएको छ, उहाँहरूले फर्स्ट त एम्बुलेन्सलाई उहाँहरूले सम्पर्क गर्नुभएको छ। एम्बुलेन्स आउन समय लाग्यो, एकदमै बिरामीको अवस्था नाजुक छ भने कृपया मलाई मेरो 9845274471 नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। हामी तपाईँहरूले दिएको लोकेसनको आधारमा हामी आउनेछौँ र तपाईँहरूलाई अस्पतालसम्म जानको लागि पुलको काम हामी गर्नेछौँ र हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस्। सेवा नै ठुलो धर्म हो र त्यही कुरामा नै प्रेरित भएर हामीले यो सेवाको काम अगाडि सारेका छौँ, त्यही भन्न चाहन्छु।
Thank you so much कुराकानीको लागि समय छुट्याइदिनु। Thank you so much.
हजुर, हाम्रो पनि यो अभियानमा तपाईँहरूले थाहा पाएर यसरी तपाईँहरू चाहिँ आइदिनु भयो गाम्बेसी अनलाइन, त्यस्तै गरी फिल्मीपाटी नेपालपाटी अनलाइन मिडिया, सबैहरू हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Nepalparty. हस्, thank you so much. Thank you, thank you, thank you.
हस् हस्, नमस्कार। हस्।